हस् गुरु।
वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसन अन्तर्गत हामीले एउटा चिना कुण्डली, एउटा कुण्डलीलाई हामीले यहाँ विश्लेषण गर्छौँ। मोनीजी।
हजुर गुरु, यो वृश्चिक लग्नको कुण्डली भयो गुरु होइन, अनि यो सिंह राशि भयो। अनि वृश्चिक लग्न भन्ने बित्तिकै यो मान्छे चाहिँ अलि रहस्यमय खालको, रिसालु खालको मान्छे हुन्छ यो। अनि बुध लग्नमा बसेको हिसाबले चाहिँ यो अलिकति चञ्चल होइन, अनि बुद्धि भएको हुन्छ। अब यो अनि उमेर त्यति नजाने खालको मान्छे हुन्छ कि यो बच्चा जस्तो नेचरको त्यस्तो खालको हुन्छ। तर यो चाहिँ नि लग्न पाप कर्तरीमा पर्यो होइन, राहु मङ्गल र सूर्य बसेको छ दायाँ बायाँ, त्यो हिसाबले पाप कर्तरीमा भएको हिसाबले चाहिँ यसलाई यसको लग्नलाई चाहिँ निर्बल बनायो कि यो बलियो हुँदैन यसको लग्न। त्यो हिसाबले यसलाई चाहिँ काम कारोबार गर्न जे गर्नलाई पनि बाधा अवरोधहरू हुने त्यस्तो खालको समस्या चाहिँ यसलाई आउने भयो। अनि राहु धन भावमा राहु बसेछ, निजको भएर राहु बसेछ यसमा। अनि त्यो हिसाबले चाहिँ यो मान्छेको बोली रुखो हुने भइहाल्यो, रुखो हुने भयो। अनि पारिवारिक यो फ्यामिली उसमा पनि त्यति राम्रो हुँदैन यो राहुको कारणले गर्दाखेरि। अनि राहुको पञ्चम दृष्टिको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 2 3 4 1 2 3 4 5 यो रोग ऋण शत्रुमा परेपछि चाहिँ राहुले चाहिँ यो शत्रु हन्ताको काम त गर्ने नै भयो, यसमा केही फरक परेन। अनि राहुको कति सप्तम दृष्टि, अष्टम, 9 7 नवम दृष्टि, ए होइन यो यताबाट गयो गुरु, सरी। यो राहुको पञ्चम दृष्टिको हिसाबले चाहिँ यो धन भावमा कर्म भावमा गएको हिसाबले चाहिँ यो गुरु चाण्डाल पनि पर्यो, अनि यो चन्द्रग्रहण पनि पर्यो। त्यो हिसाबले चाहिँ त्यति राम्रो भएन। गुरु फेरि भावको हिसाबले नीच भएर बसेको छ यसमा, भावगत हिसाबमा चाहिँ नीच छ। त्यहाँबाट आएर चाहिँ यो राहुको नवम दृष्टि चाहिँ रोग ऋण शत्रुमा परेको हिसाबले यो शत्रु हन्ता त भइ नै हाल्यो, यसमा केही यो भएन। अनि शनिको दृष्टि चाहिँ शनि चाहिँ पराक्रम भावमा स्वगृही भएर बसेको छ यसमा, त्यो हिसाबले चाहिँ स्वगृही भएर बसेको हिसाबले यसले पराक्रम चाहिँ गरिरहने नै भयो गुरु, यो पराक्रम गरि नै रहने भयो। अनि चौथोमा पनि शनिकै कुम्भ राशि भएकोले चाहिँ आफ्नो घरलाई त यसले राम्रो गर्ने नै भयो। त्यस्तै फ्यामिलीको पनि अलिकति यसले राम्रोसँग जिम्मेवारी लिएर घर सम्बन्धी काम कारोबार सबै राम्रोसँग यसले गर्यो भने चाहिँ यसलाई राम्रो पनि हुन्छ, यो मान्छे खुसी पनि हुन्छ त्यो गरे बापत चाहिँ। अब त्यस्तै एक शनिको तेस्रो दृष्टिको कुरा गर्दाखेरि चाहिँ यो पञ्चम भावमा चाहिँ गुरुकोमा पर्यो होइन गुरु। अब पञ्चममा पर्दाखेरि चाहिँ यो गुरुको दृष्टि गुरुकोमा पर्दाखेरि चाहिँ यो पढाइमा पनि यसले अलिक समस्या ल्याउने, अनि यो बच्चाहरू पाउनु पर्यो भने पनि ढिला हुने होइन। त्यस्तै पर्यो भने चाहिँ यो बच्चाहरू अपरेसन गरेर निकाल्नु पर्ने खालको समस्या पनि देखाउँछ यो शनिको तेस्रो दृष्टिले चाहिँ। अनि शनिको सात चाहिँ 1 2 अनि भाग्य भावमा चाहिँ शनिको दृष्टिले गर्दाखेरि चाहिँ भाग्य निर्बल बनाइदिन्छ गुरु यो शनिको दृष्टिले गर्दाखेरि, त्यो भयो। अनि त्यहाँबाट दशम दृष्टि चाहिँ व्यय भावमा छ यसको, व्यय भावमा भएपछि चाहिँ यो यसले कमाएको खर्च पनि राम्रैसँग गर्ने भइहाल्यो। त्यहाँबाट आएर चाहिँ यो मान्छे अलिकति शनिको दृष्टि भएकोले कन्जुस पनि हुनुपर्छ यो मान्छे चाहिँ, त्यो भयो। अनि चौथो भाव त्यो भइहाल्यो। अनि यो पञ्चमको गुरु चाहिँ नै पञ्चम भावको गुरु चाहिँ नै यो दशममा चाहिँ नीच भाव भएर बसेकोले चाहिँ त्यति राम्रो नहुने भयो, पढाइमा पनि त्यति राम्रो नहोला कि भन्छु गुरु म चाहिँ है। अनि यो सन्तानको लागि पनि। अनि छैठौँमा चाहिँ नि मङ्गल चाहिँ व्यय भावमा गएर बसेको कारणले चाहिँ अब यो शत्रुको लागि चाहिँ यसले खर्च गर्नुपर्ने हुन्छ कि गुरु, शत्रुको लागि पनि यसले खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। अनि त्यहाँबाट आएर सेभेन्थ हाउसमा चाहिँ नै शुक्र बसेछ। शुक्र चाहिँ यो टेन्थ हाउसमा गएर बसेछ। टेन्थ हाउसमा गएर बसेको यो शुक्र चाहिँ नै सेभेन्थ हाउसमा बसेको हिसाबले यो केटाको कि केटीको कुण्डली गुरु?
यो केटीको।
केटीको?
हजुर।
ए, केटीको हिसाबले शुक्र बसेकोले यो शुक्र बस्नु भनेको अब शुक्रको हुनु भनेको म्यारेज लाइफको लागि चाहिँ राम्रो नै देखाउँछ यसले होइन, राम्रो नै देखाउँछ। अनि यो शुक्र र गुरु यता टेन्थ हाउसमा सँगै बसेकोले चाहिँ यो वर्किङ प्लेसमा नै यिनीहरू भेटघाट भएको चाहिँ हुनसक्छ भन्छु गुरु म चाहिँ है। अनि एट्थ हाउसमा चाहिँ अष्टममा चाहिँ केतु बसेको छ निच भएर होइन। यो केतु बसेपछि चाहिँ यो मान्छे चाहिँ अकल्टमा जाँदाखेरि चाहिँ यसलाई राम्रो हुन्छ। अब यो गएन भन्यो भने चाहिँ यसलाई अलिकति समस्या हुन्छ, किन यो बुध चाहिँ लग्नमा पनि बसेछ अनि लाभ भावमा पनि बसेको छ। यो अकलको काम गर्दाखेरि चाहिँ यो मान्छेलाई लाभ हुन्छ भन्छु गुरु म। यो ज्योतिष भयो, इन्सुरेन्स होइन, त्यस्तो त्यस्तो काम गर्दा चाहिँ यसलाई लाभ हुन्छ भन्छु। अनि यो केतुको दशा यस्तोमा चाहिँ केही रोग लाग्यो भन्यो भने चाहिँ अलिकति गुप्त रोगहरू लाग्ने त्यस्तो समस्याहरू हुन्छ जुन लामो भइरहेको छ यसको, त्यस्तो खालको समस्या देखिन्छ। अनि भाग्यभावको स्वामी चाहिँ अब कर्मभावमा गएर बसेको चाहिँ खासै राम्रो मान्दैन, तर यो चाहिँ अलिकति मुभेबल कामहरू गर्दाखेरि चाहिँ यसलाई राम्रो हुन्छ कि भन्छु। अनि यो कर्मभावमा चाहिँ यो शुक्र गुरु र चन्द्रमा बस्नु भनेको चाहिँ युतिको हिसाबले कुरा गर्दाखेरि चाहिँ यो एउटा राम्रो आत्मा भएको स्त्रीको छोरा अथवा छोरी भन्ने बुझिन्छ। अनि विद्वान हुन्छ, राम्रो हुन्छ भन्ने बुझिन्छ। तर यहाँ गुरु नीच भाव भएर बसेछ नि त, त्यही भएर चाहिँ अलिकति फरक पर्ला जस्तो लाग्ला मलाई, लाग्छ गुरु मलाई चाहिँ। अनि शुक्र गुरु चन्द्र त्यो भयो। अनि यो लाभ भावमा त यो बुध भइहाल्यो। यो लाभ चाहिँ नि यो मान्छेले चाहिँ बुध लाभ भावको स्वामी चाहिँ लग्नमा गएर बसेपछि त यसले लाभ त प्राप्त गर्ने नै भयो। अनि 12 हाउसमा चाहिँ नै मङ्गल र सूर्य बसेको छ, माङ्गलिक पनि भयो यो कुण्डली त्यो हिसाबले। अनि मङ्गलको हिसाबले चाहिँ यो यसको चाहिँ नै बेडरुमको पनि देखाउँछ। अनि बेडरुममा चाहिँ अलिकति झैझगडाहरू हुने त्यस्तो पनि देखाउँछ। अनि यो सूर्य नीच भएर बस्यो, यसमा सूर्य नीच भएर बसेपछि चाहिँ यसको सरकारी काम कारोबार खासै राम्रो हुँदैन। अनि बुवाबाट पनि खासै राम्रो लाभ प्राप्त गर्न सक्दैन यसले। अनि बुवासँग पनि अलि छुट्टिएर बस्नुपर्ने अवस्था, विदेशिने अवस्था त्यस्तो हुन्छ। अब एउटा चाहिँ राहु र यो शुक्र गुरु र चन्द्रमासँग नवम पञ्चमको दृष्टि छ गुरु यसमा होइन। त्यो हिसाबले चाहिँ यसले राजनीति गर्यो भन्यो भने पनि यसलाई लाभ चाहिँ हुँदैन। सूर्य नीचको छ, त्यो हिसाबले चाहिँ यसले व्यय भावमा चाहिँ मङ्गल र सूर्य बसेको हिसाबले चाहिँ यसले नराम्रो काम गरेर चाहिँ नि नराम्रो काम गर्छ कि भन्छ गुरु म चाहिँ यसलाई नराम्रो काम गरेर पैसा कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ। मैले यति भने गुरु।
ल ठिक छ, ल यहाँलाई धन्यवाद। कृष्ण प्रसाद उप्रेतीजी।
जय श्रीमद, जय श्रीमद नारायण।
कृष्णजी। ल जय श्रीमनारायण।
यो चाहिँ अब वृश्चिक लग्नको र चन्द्र राशि भनेको चाहिँ यो चाहिँ सिंह राशिको जातक हो है। यो स्थिर लग्नको भएकाले गर्दाखेरि यसलाई चाहिँ तपाईँको यो लग्नेश चाहिँ व्यय भावमा नीचको सूर्यसँग बसेको हुँदाखेरि त्यस पछाडि पनि लग्न चाहिँ कर्तरीमा परेको छ, यो पाप कर्तरीमा परेको छ। त्यो हुँदा यो मान्छे चाहिँ अब त्यति राम्रो र यो मान्छेले चाहिँ तपाईँको भने जस्तो काम गर्न सक्ने कन्डिसन देखिँदैन। यो जुन व्यक्तित्व यसको त्यस्तो खुल्न सक्ने कन्डिसन देखिँदैन। सूर्य नीचको भएपछि आत्मबल त्यसै पनि कमजोर हुन्छ। र त्यस पछाडि अब यो तपाईँको लग्नेशलाई अब यताबाट तपाईँको दृष्टि लग्नलाई भन्दा पनि लग्नेशलाई दृष्टि भनेको यो शनिको यहाँबाट 7 8 9 10 शनि चाहिँ आफ्नो घरमा गएर शक्तिशाली भएको कन्डिसनको शनिको चाहिँ नीचको सूर्य र मङ्गललाई दृष्टि पनि परिसकेपछि अब यो व्यक्तिले तपाईँको के छ भने अब कार्मिक डेथ पनि भयो। त्यो हुँदाखेरि यो मान्छे एकदमै सफल हुनलाई उसले निकै कठिन छ है यो मान्छेको। अनि त्यस पछाडि अब हामीले यो राहु जस्तो नीचको राहु, तर अब राहुलाई फेरि तपाईँको दृष्टि कसको छ भन्दाखेरि गुरु, दुईटा गुरु है र चन्द्रमा, तिनटै शुभ ग्रह छन् यहाँ, तिनटै शुभ ग्रह। यो पञ्चम नवमको दृष्टि पर्छ, यो चाहिँ तपाईँको सम्बन्ध हुन्छ क्या, पञ्चम नवमको सम्बन्ध हुन्छ। 1 2 3 4 5 पञ्चम नवमको सम्बन्ध हुँदाखेरि राहु पनि नीचको भङ्ग हुन्छ भन्ने मलाई लाग्छ है। त्यो हुँदाखेरि सम्बन्धको कारण पञ्चम नवमको सम्बन्ध राम्रो सम्बन्ध हो, त्यो पनि अब शुभ ग्रहको दृष्टि परेपछि राहुले पनि राम्रै काम गर्न सक्छन् भन्ने लाग्छ मलाई। अनि यो मान्छे चाहिँ जसरी पनि पैसा कमाउनुपर्छ भन्ने खालको एउटा सोच चाहिँ हुन्छ यस्तो मान्छेमा। अब त्यस पछाडि तपाईँको यहाँबाट लग्नेश यहाँ गएर बसे है। अनि त्यस पछाडि शनि र शनि चाहिँ पराक्रम भावको अनि त्यस पछाडि सुख भावको। अब पराक्रम भावमा शनिले एकदमै ढिलो पराक्रम गर्ने भइहाले है। अनि त्यस पछाडि मङ्गलको 1 2 3 4 चौथो दृष्टि मङ्गलको पर्यो यहाँ। त्यो हुँदाखेरि शनिले एकदमै ढिलो पराक्रम गर्ने भए, ढिलो हुने भयो। अनि फेरि शनि चाहिँ तपाईँको यो सुख भावका पनि स्वामी सुखेश पनि शनि भएको कारणले घरमा सुख चाहिँ पाउँछन् जस्तो मलाई लाग्दैन यिनको है। शनिले चाहिँ अलिकति दुःख दिने हुन्छन्, यो चाहिँ भएपछि त्यस्तो हुन्छ। अनि यहाँ तपाईँको शनिलाई चन्द्रमाको दृष्टि पनि पर्छ, यो तपाईँको यो शनिको घरमा आफ्नै चन्द्रमाको सप्तम दृष्टि पनि पर्यो। त्यो हुँदाखेरि शनिको फेरि तपाईँको राहुको चाहिँ तपाईँको यहाँ चन्द्रमा, गुरु र शुक्रलाई नौ दृष्टि पर्छ, 7 8 9 दृष्टि परेपछि यो गुरु चण्डाल योग अथवा चन्द्रमा पीडित, चन्द्रमा पनि पीडित हुन्छ, मन पनि पीडित हुन्छ यो व्यक्तिको। अघि मणिजीले भने जस्तै चन्द्रग्रहण, त्यो हुँदाखेरि अब त्यति राम्रो काम गर्न सक्ने कन्डिसन छैन। अनि त्यस पछाडि यहाँबाट तपाईँको शुक्र अब यो तपाईँको शनिको फेरि तेस्रो दृष्टि यहाँ चाहिँ आफ्नो ज्ञानको भावमा, बुद्धिको भावमा परेको छ। त्यो हुँदाखेरि यो बालबच्चाको घरमा पनि पर्यो, यो प्रेमको घर पनि परेकाले गर्दाखेरि यो त्यति राम्रो प्रेम सम्बन्ध पनि हुन्छ जस्तो देखिँदैन। बच्चाहरू पनि तपाईँको अलिक ढिलो हुने त्यो सम्भावना त्यो देखिन्छ है। अनि त्यस पछाडि यहाँ षष्ठेश गएर बाहिर बसेका छन् भनेपछि यो षष्ठेश बाहिर गएर बसिसकेपछि यो मान्छेको अलिक लफडा पर्ने है। यो चाहिँ तपाईँको सम्बन्ध चाहिँ जो चाहिँ वैवाहिक सम्बन्ध त्यति राम्रो हुँदैन। अनि अर्को कुरो तपाईँको यो सप्तमेश गएर चाहिँ यो कर्म भावमा गएर बसेका छन्। सप्तमेश र व्यय भावको स्वामी यहाँ कर्म भावमा गुरु र चन्द्रमासँग, यो शुक्रले चाहिँ तपाईँको के छ भने गुरुलाई चाहिँ मित्र माने पनि चन्द्रमा मित्र हुँदैनन्, अनि गुरुले चाहिँ फेरि शुक्रलाई मित्र मान्दैनन्। त्यो कन्डिसन हुँदाखेरि यो पनि तपाईँको उसको काम गर्ने ठाउँमै चाहिँ उसको लाइफ पार्टनरले चाहिँ अलिकति हस्तक्षेप गर्ने हो कि होइन, त्यो खालको देख्छु। अनि त्यस पछाडि केतु, नीचको केतु हेर्नुहोस्, नीचको केतुको चाहिँ फेरि यहाँ 1 2 3 4 5औँ दृष्टि भनेको चाहिँ यो व्यय भावमा नीचको सूर्य र मङ्गललाई परेको छ। यो पर्दा यो पनि पञ्चम नवम सम्बन्ध हुन्छ, यो पनि एकदमै शक्तिशाली सम्बन्ध हुन्छ। त्यो भएकाले यो मान्छे चाहिँ तपाईँको के छ भने एकदमै स्वास्थ्यमा पीडित है, स्वास्थ्यमा पीडित, दुःख कष्ट परेशानी हैरानी। अनि यसलाई स्वास्थ्य सम्बन्धी समस्या भनेको चाहिँ सूर्य नीचको भइसकेपछि यो आत्मबल एकदमै कमजोर। त्यस पछाडि अर्को कुरो तपाईँको हड्डी सम्बन्धी समस्या। अनि अर्को कुरो भनेको चाहिँ मुटुसँग सम्बन्धित समस्याहरू पनि आउन सक्छ यो व्यक्तिलाई। र अब यो व्यक्तिले चाहिँ तपाईँको त्योबाट समाधान पाउने फेरि हामी ज्योतिषले पनि अलिकति ज्योतिषी भइसकेपछि समस्या मात्रै देखाउने होइन, यसको समाधान पनि खोज्नुपर्ने हुन्छ।
समाधान खोज्दाखेरि यो तपाईँको अष्टमेश चाहिँ गएर लग्नमा गएर बसिएको छ। कर्तरीमा भए पनि यो मान्छेले चाहिँ कर्तव्य मुक्त गर्नलाई सम्भवतः मलाई लाग्छ यसले अष्टम भावै चाहिँ एक्टिभ गरेर यो काम गर्यो भने केतु पनि यहाँ छन्, निचको केतु भए पनि तपाईँको केतु सही ठाउँमै छन्। यिनले चाहिँ तपाईँको के छ भने अलिकति विच्छेदकारी, अलिकति डिप गहिराइमा गएर अध्ययन अनुसन्धान गर्नलाई केतुको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो यो चाहिँ हाम्रो रिसर्चको भाव पनि भएको कारणले गर्दाखेरि रिसर्चमा केतुको एकदमै भूमिका राम्रै हुन्छ। त्यो भएकाले गर्दाखेरि अब राहुको पनि यहाँ दृष्टि पर्छ। हेर्नुहोस्, फेरि राहुको दृष्टि यहाँ पर्नु राम्रो हो फेरि। त्यो भएको कारणले गर्दाखेरि यो अष्टम भावलाई एक्टिभ गरेर उनले चाहिँ अष्टमसँग सम्बन्धित काम गर्नु जरुरी देख्छु। यो काम गर्यो भने यिनको जीवनमा अलिकति सहजता हुन सक्छ। र अब तपाईँको चन्द्रमा यहाँ भाग्यभावमा तपाईँको शनिको पनि दृष्टि पर्छ चन्द्रमाको घरलाई है। चन्द्रमा यो सही ठाउँमा त छैनन्, तर पनि अहिले डेरा भए पनि चन्द्रमाकै हो यो है। त्यो हुँदाखेरि यस्तो कन्डिसनमा तपाईँको यो पनि अलिकति त्यति राम्रो देखिँदैन भाग्यभाव। अनि चन्द्रमा यहाँ गएर बसेकाले यिनले चाहिँ घुमेर यही अकलको फिल्डमा अथवा इन्सुरेन्सको काम अथवा तपाईँको रिसर्च जस्तो ट्याक्सेसको काम, सबैभन्दा राम्रो चाहिँ यो अकल्ट साइन्समै काम गर्दाखेरि घुमेर एकदमै राम्रोसँग काम गर्ने हो भने राम्रो देखिन्छ। अनि तपाईँको यो चाहिँ त्यो गर्दाखेरि तपाईँको अकलमा काम गर्दाखेरि यिनको आय आम्दानी पनि यो चाहिँ जुन आय भावको स्वामी पनि यता तपाईँको लग्नमा गएर बसेको त्यो कन्डिसन हुँदाखेरि यो यसलाई पनि तपाईँको अलिकति सहजता हुन्छ कि, जस्तो लग्न कर्तरीमा परे पनि, तर अब गुरुको दृष्टि यहाँ राहुलाई पर्दाखेरि चाहिँ अलिकति यो कर्तरी टुटेको हो कि पञ्चम नवम सम्बन्धले गर्दाखेरि भन्ने चाहिँ मलाई लागेको छ। गुरुदेव, मैले अब यसलाई यति नै भने।
ल हुन्छ, तपाईँलाई धन्यवाद।
गुरु म एउटा भनौँ,
अब ल हुन्छ, भन्नुहोस्।
एउटा यो आंशिक काल सर्प योग पनि हुन सक्छ गुरु यो। अनि यो मङ्गल र सूर्यको चाहिँ यो सिक्स्थ हाउसमा चाहिँ दृष्टि पर्छ नि त, यो 1 2 3 4 5 6 7 को हिसाबले यसलाई चाहिँ रक्त विकार सम्बन्धी रोग, यो मुटुको भयो, त्यस्तो पनि हुनसक्छ, प्रेसर।
हो, सक्छ, ल हुन्छ, ल तपाईँलाई धन्यवाद। अब फलादेशको क्रममा सुवासनाजी, तपाईँले विशेष कुराहरू लगाउनुहोस्।
हजुर गुरु। होइन, अब उहाँहरूले भनिसक्नुभयो धेरै कुरा त गुरु। मैले चाहिँ देखेको जस्तै लग्नेश बाहिर छ अनि आय भावको स्वामी र अष्टमेश चाहिँ लग्नमा आएर बसेछ। जस यो मान्छे त विदेशै जानुपर्छ, किनभने कर्म भावको स्वामी पनि अब सूर्य निचो भए पनि अब बाहिरै भएको भएर, लग्नेशसँगै बाहिर भएको भएर विदेशै गएको राम्रो हुन्छ। नत्र भए यस्तो मान्छे कि नत्र जेल जीवनहरू, नत्र कि अब कि स्पिरिचुअल हुनु पर्यो, नत्र भए विदेशै गएको राम्रो हुन्छ। बाउसँगको सम्बन्ध चाहिँ राम्रो हुँदैन भन्ने देखायो कि बाउ बितिसक्नुपर्छ, नत्र भए त्यति राम्रो चाहिँ हुँदैन बाउसँग भन्ने, सरकारबाट पनि त्यति राम्रो भएन। अनि राहु निचको त छ, तर राहुको अब त्यो भावगत सेकेन्ड हाउस त अब निचो भए पनि अब त्यहाँ गुरु चाहिँ अब राम्रै आफ्नै मित्रको घरमा भएको छ, तर त्यहाँको स्वामी बाहिर हो। अब यो मान्छेले चाहिँ केही अब गलत कुराहरू पनि खान सक्ने चान्सेसहरू हुन्छ, जस्तै अनि अलि अब जे पायो त्यही बोल्ने नि हुन सक्ने चान्सेसहरू धेरै आयो हुन्छ जस। अनि एन्जाइटीहरू अनि सासहरू रोकिने त्यसको समस्या नै हुन सक्ने हुन्छ। अनि शनि त्यसमा भइसकेपछि अब भाइ बहिनीहरू हुँदैन कि भयो भने ढिलो हुन्छ। अनि पराक्रम त पराक्रमै हुन्छ, शनि आफ्नै घरमा छन्। अनि घर परिवारको लागि धेरै पराक्रमहरू घर परिवारको लागि धेरै गर्नुपर्ने हुन्छ। अनि शनिको तेस्रो दृष्टि ज्ञान भावमा परेको भएर अलिकति ढिलो हुने, ज्ञानहरू ज्ञान पढाइमा अलिकति ढिलो हुने भनिन्छ। अनि रोग ऋण भावको स्वामी पनि बाहिरै गएर बसेछ, सूर्य निचोसँग गएर बसेको भएर चाहिँ त्यहाँनिर समस्या त दिने भयो, मान्छे रोगी हुने भयो।
अनि सप्तमेश नै कर्म भावमा गएर बसेर कामकै क्षेत्रमा काम गर्दाखेरि वा या कामकै फिल्डमा उसले आफ्नो लाइफ पार्टनर भेटाउँछ। अनि त्यसपछि उसको पार्टनर पनि काम गर्ने हुन्छ, अलिकति कर्म काम गर्ने खालको हुन्छ, अलिकति उसलाई डोमिनेट गर्ने टाइप पनि हुन्छ, किनभने आफ्नो रवाब देखाउने, किनभने अब सप्तमी शुक्र सूर्यको घरमा गएर बसेको भएर अलिकति कडा स्वभावको, अलिकति लिडरसिप टाइपको मान्छे हुन्छ भनिन्छ। अनि अब केतु त्यहाँ अब निचो भए पनि अब अघि अब जे होस् रिसर्चहरूको कामहरू त्यहाँको स्वामी लग्नमा गएर बस्यो त्यहाँ राय भावको, बुधलाई त अब कर्तरी परेछ, जे होस् उसको टाउको दुख्ने, अब यता दिमाग चिरिक्का गर्ने उतापट्टि दिमाग चिरिक्का गर्ने चाहिँ समस्या चाहिँ हुन्छ, टाउको चर्किने। त्यसको लागि अब यो कर्तरी त फुकाउनु पर्छ यो मान्छेले। अनि त्यही माथि अब अष्टम हाउसको त अष्टम हाउस चाहिँ ब्यालेन्स गर्नुपर्छ अलिकति। अब अष्टम हाउस ब्यालेन्स भयो भने चाहिँ धेरै कुरा ब्यालेन्स हुन्छ, किनभने आय भाव पनि त्यही भयो यो मान्छेको। जस बुधलाई चाहिँ ब्यालेन्स गर्नै पर्छ। अनि भाग्य भावको स्वामी नै कर्म भावमा आएको भएर चाहिँ ट्राभल गरिराख्नु पर्यो टाइम टाइममा, टाइम टाइममा ट्राभल गरिराख्नु पर्यो। अनि 3 4 5 6 7 8 जे होस् अब यो मान्छे चाहिँ विदेशै गएको चाहिँ राम्रो हुन्छ, तर हेल्थ वाइज चाहिँ अलिकति समस्या हुन्छ। हेल्थ वाइज चाहिँ अब उसले रेमेडीहरू त गर्नु पर्यो गुरु। अनि अब केटी मान्छे हो भने चाहिँ अब स्टार्टिङको फेजमा चाहिँ अब हुन त अब यो अघि मन्जीले भने जस्तै कालसर्प त छ, एउटा शनि मात्र बाहिर छ, अरू सबै ग्रह राहु र केतुको उसमा भित्र परेको छ। एउटा शनि यही अलिकति योग कारक र अलिकति बल दिएर अब अगाडि बढ्नुपर्छ। अनि त्यही माथि अब केटी मान्छे हो भने चाहिँ अब गुरु त राम्रै छ सूर्यको घर, तर भावगत चाहिँ अलिकति समस्या भए पनि त्यहाँको स्वामी बाहिर भए पनि अब यो केटी मान्छे हो भने पनि अब गुरु र राहुको पनि सम्बन्ध भएको भएर चाहिँ अलिकति बुढाले नै अलिकति चाहिँ राम्रै भए पनि अलिकति भने जस्तो चाहिँ बुढाबाट नि सुख भोग चाहिँ त्यति राम्रोसँग पाउने चाहिँ मलाई लाग्दैन। पहिला सुरु मान्छे आफै नै एकदम रोगी हुन्छ भन्ने चाहिँ लाग्छ गुरु, किनभने सूर्य निचको भएर लग्नेश बाहिर गएर बस्यो, त्यही माथि रोग ऋणको भावको स्वामी पनि निचको सूर्यसँग बसेको भएर चाहिँ, अनि अष्टमेश पनि लग्नमा गएर बसेको भए चाहिँ पहिला चाहिँ यो मान्छे आफ्नै चाहिँ 6 8 12 भावलाई ब्यालेन्स गर्नुपर्छ भन्ने चाहिँ भने गुरु। मैले यति भने गुरु।
ल हुन्छ, यहाँलाई धन्यवाद। अब वास्तवमा अब यो कुण्डलीमा हामीले सरस्वती हेर्दाखेरि के हेर्नु पऱ्यो भने पहिला कुरा लग्नेश नै बाहिर गएर बसेपछि त्यो मान्छेको स्वास्थ्य समस्या र जिन्दगीमा केही नोक्सानी है, केही नोक्सानी एकदमै ठुलो नोक्सानीहरू हुने सम्भावना प्रबल रूपमा रहन्छ। व्यक्ति विदेशी जाने सम्भावना रहन्छ, किनभने लग्नेश र कर्मेश दुइटै चाहिँ नि बाह्रौँ भावमा गइसकेको हुनाले विदेश जिन्दगीमा त जसरी जान्छ नै जानै पर्छ नै है। त्यसपछि अर्को चाहिँ नि यसमा के देखिन्छ त भन्दाखेरि लग्नेश चाहिँ निचको सूर्यसँग बसेको कारणले गर्दाखेरि र अशुभ भावमा बसेको कारणले गर्दाखेरि स्वास्थ्य समस्या आउँछ। अघि नै यहाँले भनि पनि सक्नुभयो, हड्डी सम्बन्धी समस्या, मुटु सम्बन्धी समस्या यस्तो व्यक्तिलाई आउँछ नै है। त्यसपछि आँखाको समस्या पनि हुन्छ नै। यो अब शनिको पनि दृष्टि परेको छ लग्नेशलाई होइन। लग्नेश चाहिँ अशुभ भावमा निचको सूर्यसँग अनि शनिको दृष्टिले झन् रोगी बनाउँछ। अनि त्यसपछि कर्तरी पर्यो है। अब यता राहु उता सूर्य, त्यो हुनाले दुईतिरबाट टाउको चड्किने हुन्छ यो मान्छेको है। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि लग्नलाई दृष्टिको कुरा गर्दाखेरि लग्नलाई त दृष्टि परेन, त्यसलाई शनिको दृष्टि पर्यो है।
छैन।
अनि त्यसपछि लग्नमा चाहिँ नि अष्टमै आएर बसे है। मुख्य कुरा चाहिँ नि अष्टम भनेको दुःख पीडा परेसानी हैरानी एक्सिडेन्टहरू अनि सडन कुनै कुराहरू चाहिँ लस होइन, त्यस्तो कुराहरू हुन्छ।
त्यो कारणले गर्दाखेरि यो मान्छेलाई समस्या छ नि, यो अष्टमेश लग्नमा आएर बस्दिनु एउटा मेजर समस्या छ। लग्नेश पनि कमजोर अनि लग्नमा अष्टमेश आएर बस्दिनु मुख्य इस्यु छन्। त्यसपछि अब दोस्रो भावमा राहु छन्, यो धनु राशिमा छन्। अब गुरुको अवस्था राम्रो छ, केन्द्रमा छन्। त्यो कारणले गर्दाखेरि राहु अलिकति ब्यालेन्स छन्, गुरुको दृष्टिमा पनि छन्, गुरुको राशिमा पनि छन् र गुरु केन्द्रमा छन्। त्यो कारणले गर्दाखेरि राहु चाहिँ अलिकति ब्यालेन्स छ यो मान्छेको। अब धनभावको स्वामी केन्द्रमा आएर बसेका छन्, धनयोग पनि छ, धन ठिकठाक यो मान्छेले आर्जन गर्न सक्छ है, धन यसले आर्जन गर्न सक्छ है। अब त्यसपछि तेस्रो भावमा शनि सोग्री पराक्रमी हुने भयो, धन जसरी पनि कमाउने धन भावमा राहु भएर हुने हो। त्यसपछि धन आएर केन्द्रमा बसे धन कमाउने नै हो मान्छेले, पराक्रमी पनि हुने नै हो। यति कुरा चाहिँ पक्कै हुन्छ कि यो मान्छेको स्वास्थ्य समस्या हुन्छ नै, यो मान्छे रोगी हुन्छ नै, तर धन कमाउँछ, पराक्रम पनि गर्छ यो मान्छेले है। तर चाहिँ त्यसको लागि के हुन्छ भने कर्तरी खुलाउने काम र चाहिँ नि यो अष्टम भावलाई ब्यालेन्स गर्ने, यति नगर्दासम्म त मान्छेलाई जिन्दगी धेरै समस्या आउँछ। त्यसपछि अब सुख भावको स्वामी शनि छन्, त्यति राम्रो होइन। सुख भावको स्वामी शनि पराक्रम भावमा गएर बसेको छन्, आफ्नो भावबाट बाह्रौँ नै पर्छन् कि, यो चतुर्थबाट बाह्रौँ पर्छ यो चाहिँ तेस्रो भाव है। यो राम्रो होइन, सुखको चाहिँ खासै देखिँदैन। तर चाहिँ यहाँ तिनवटा शुभ ग्रहको दृष्टि परेको छ होइन। त्यो कारणले गर्दाखेरि केन्द्रमा चार चारवटा शुभ ग्रह छन् क्या। यो प्रशस्त मात्रामा यसले आफ्नै देशमा उन्नति प्रगति सुख आर्जन गर्न सक्छ, तर एकचोटि विदेश जानै पऱ्यो कि, विदेश जानै पर्छ, विदेश भोगेरै आउँछ यो मान्छेले। किनभने अब यहाँ सूर्य र मङ्गल बसेका छन्, लग्नेश पनि अनि कर्मेश पनि दुइटै बसेका छन्, त्यो हुनाले विदेश त चाखेर आउँछ। तर यसले पछि जिन्दगी चाहिँ व्यवस्थापन गर्नु चाहिँ आफ्नो देशमै गर्दाखेरि राम्रो हुन्छ। अब त्यसपछि यसको पञ्चम भावको स्वामी गुरु केन्द्रमा छन्। गुरु यो त्रिकोणको स्वामी केन्द्रमा, यो अति राम्रो हो है, राजयोग कारकै छन्। चन्द्रमा पनि त्रिकोणको स्वामी यहाँ कर्म भावमा छन्। कर्म अति राम्रो गर्छ यो मान्छेले, कर्म पराक्रम अति राम्रो गर्न सक्छ यो मान्छेले, त्यसमा समस्या छैन। स्वास्थ्य समस्या चाहिँ हुन्छ नै, अनि केही मुद्दा मामिलाका समस्याहरू पनि यो मान्छेलाई कार्यक्षेत्रमा पर्छ है। त्यसपछि वैवाहिक मामिलाहरू गर्दाखेरि शुक्र शत्रुगृही भएर बसेको छन् दशम भावमा। त्यो हुनाले अब उसको बसमा त रहन्न उसको पार्टनर है, उसको पार्टनर उसको बसमा रहन्न, उसको काममा पनि उसको पार्टनरको हस्तक्षेप रहन्छ नै। अब त्यसपछि अष्टम भावले चाहिँ सबभन्दा चाहिँ उसलाई दिन्छ, अप्स एन्ड डाउन दिन्छ। अष्टम भावलाई ब्यालेन्स गर्नै पर्छ। यहाँ केतु छन्, केतु पनि ज्योतिषको कारक हुन्, बुध पनि ज्योतिषको कारकै हुन्, यी दुइटै। केतुले चाहिँ एउटा इन्ट्युसन दिएर गर्ने हो, अनि अलौकिक ज्ञान दिने हो। बुधले चाहिँ यो गणना म्याथमेटिक्सहरू गर्ने हो। यो गरेर यहाँ बसिराखेको हुनाले यसले चाहिँ मान्छेलाई चाहिँ समस्या पार्छ नि। बुध पनि कर्तरी, लग्नेश पनि कर्तरी, ए के अरे लग्न पनि कर्तरी, बुध कर्तरी, बुध भनेको बुद्धि, बुद्धि पनि त्यो के भइदियो त ब्लकेजमा पऱ्यो है। अनि लग्न भाव टाउको सबै त्यो ब्लकेजमा परेको छ। त्यो हुनाले यस्तो मान्छेलाई बाटोघाटो पाउँदैन, केही गर्छु भने अब बिरामी भएर यसको मेजर समस्या भनेको स्वास्थ्य समस्या हुने हो। प्रबल रूपमा देखिरहेको छ। लग्नेशै बाहिर गएर बसेको छ, अष्टमेश लग्नमा आएर बसेको छ, लग्नेश निचेको सूर्यसँग बसेको छ, लग्नेशलाई शनिको दृष्टि छ, स्वास्थ्य समस्या मेजर रूपमा आउँछ यो मान्छेको। अब त्यसलाई व्यवस्थापन गर्नलाई यो मान्छेले लग्नेशलाई बलियो बनाउने र अष्टम भावलाई ब्यालेन्स गर्ने काम गर्नु पऱ्यो। अरू कुराहरू धेरै राम्रो योगहरू छ यो मान्छेको कुण्डलीमा। अब त्यसपछि अब धर्म भाव, यो चाहिँ भाग्य भावको स्वामी केन्द्रमा है, यो राम्रो छ है, यो अति राम्रो कुरा हो। र त्यसै गरी यो मान्छे भाग्यले एकदम साथ दिन्छ, यसको चाहिँ आफ्नो करियर प्रोफेसनमा भाग्यले एकदमै राम्रो साथ दिन्छ यो मान्छेको। र अब त्यसपछि यहाँ के छ भने राहुको संलग्नता छ। अब तिन तिनवटा शुभ ग्रह छन्, एउटा राहुको छन्, त्यो राहुसँग पञ्चम नवम सम्बन्ध तिनवटा शुभ ग्रहको छ, शुभ ग्रहको चाहिँ राशिमा छन्, राहु यसको चाहिँ पोजिटिभ हुन्छ है, त्यसमा समस्या छैन। अब कर्म भावको स्वामी सूर्य निचको भएर बाहिर बसेको छन्, कर्म बाहिर बसेको छन्, त्यो उनीहरूले बाहिर जानु भन्ने सङ्केत यसले गर्छ। तर यता तीन तीनवटा शुभ ग्रह चाहिँ यहाँ भएको कारणले गर्दाखेरि र यहाँ लग्नमा पनि शुभ ग्रह भएको हुनाले अष्टम भाव ब्यालेन्स गरिदियो र यो मान्छे चाहिँ धर्म र चाहिँ ज्ञानको क्षेत्रमा काम गर्ने आफ्नो देशमा मजासँग सुखसँग रहन सक्छ, त्यसमा दुई मात्रै छैन। अब लाभ भावको स्वामी आएर बसेका छन् लग्नमा, लाभ त प्राप्ति हुने भइहाल्छ, राम्रो छ। अब त्यसपछि अब बाह्रौँ भावको शुक्र, बाह्रौँ भावको शुक्र यहाँ आएर बसेका छन् कर्म भावमा, कर्म भावमा बसेका छन्। त्यो हुनाले सिधा सम्बन्ध चाहिँ विदेश जाने र विदेशसँग सम्बन्धित कामहरू गर्नुमा चाहिँ यो मान्छेलाई राम्रो छ। यसले केही कुराहरू अलाइन गर्नु, केही कुराहरू मिलाउनुपर्छ कि जिन्दगीमा व्यवस्थापन गर्नुपर्छ कुण्डलीलाई। त्यो व्यवस्थापन के गर्नुपर्छ त भन्दाखेरि यो मान्छेले आफ्नो अब भनौँ न अब यो स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि पनि, किनभने यहाँ राहुको दृष्टि पनि चन्द्रमालाई पर्यो, शनिको दृष्टि पनि लग्नेशलाई पर्यो, बुध मस्तिष्क दिमागलाई पनि कर्तव्य पर्यो। यो मानसिक चाहिँ कुराहरूलाई व्यवस्थापन गर्नु पर्यो, लग्नेशलाई बलियो बनाउनु पर्यो, कर्तरी खोल्नु पर्यो, अष्टम भावलाई ब्यालेन्स गर्ने कुराहरू छन् नि, यी कुराहरूलाई व्यवस्थापन गरेर अगाडि जान सक्छ। अब यसमा अत्यन्तै राम्रा योगहरू पनि छन्, नराम्रा योग पनि छन्, दुइटै छन् कि। अब नराम्रो कुराहरूलाई हटाउनु पर्यो, कर्तरी हटाउने कुरा, अनि बाह्रौँ भावलाई ब्यालेन्स गर्ने कुरा त त्यति ठुलो इस्यु छैन। इस्यु ठुलो हो तर समाधान सजिलो छ। त्यो के छ त भन्दाखेरि त्यो मान्छे विदेशमा अथवा आफ्नै देशमा बसेर पनि विदेश रिलेटेड काम गर्न सक्छ, किनभने कर्म भावको डाइरेक्ट सम्बन्ध के छ, बाहिर छ है। तर यसमा अर्को कुरा चाहिँ तपाईँहरूले नदेखेको कुरा के छ भने तपाईँले ख्याल गर्नुपर्ने कुरा एउटा मुख्य कुरा छ क्या। त्यो के छ त भन्दाखेरि यो कुण्डलीमा सूर्यको नीचता भङ्ग भएको छ है। सूर्य नीचको भए तापनि त्यो नीचता भङ्ग भएको छ, किनभने यहाँ परिवर्तन योग छ क्या है। शुक्रको राशिमा सूर्य र सूर्यको राशिमा शुक्र भएको कारणले गर्दाखेरि यी दुईटाले एकअर्कालाई चाहिँ नि त्यहाँ के गर्छन् त एग्रिमेन्ट जस्तो कि होइन, सन्धि जस्तो भएको छ कि। त्यो हुनाले यहाँ त्यो बिगार्दैन है।
हो।
जेनरल प्रेडिक्सन गर्दा ठिक छ है सूर्यको, तर के छ भन्दाखेरि त्यहाँ नीचता भङ्ग भएको छ। तर यो मान्छेले जसरी पनि जिन्दगी एउटा के गर्नुपर्छ भने काममा सफल हुनु पऱ्यो भने जसरी पनि विदेश रिलेटेड काम गर्ने है, विदेशसँग रिलेसन बनाएर काम गर्ने। पञ्चम भावको सम्बन्ध परिवर्तन के अरे दशम भावको चाहिँ बाह्रौँ भावसँग परिवर्तन भएको हुनाले यो मान्छेले जस्तो इम्पोर्ट एक्सपोर्टको काम गर्ने अथवा विदेशी हुन्छ नि आइएनजिओहरूमा काम गर्ने अथवा चाहिँ विदेशी कुनै बिजनेस कम्पनीहरूको चाहिँ फ्रेन्चाइजहरू त्यस्तो कुराहरू, विदेशी नागरिक विदेशी कम्पनी त्यस्तोसँग रिलेट भएर काम गर्ने। यसको काम गर्दा अनिवार्य चाहिँ विदेशसँग रिलेट गरेर काम गर्नु पर्यो अनिवार्य रूपमा है। तर स्वास्थ्यको लागि चाहिँ के गर्नु पर्यो, स्वास्थ्यको लागि यो मान्छेले स्वास्थ्य चाहिँ राम्रो बनाउनको लागि यो मान्छेले अष्टम भावलाई ब्यालेन्स गर्ने अनि लग्नेशलाई बलियो, यो दुईटा काम गर्नुपर्छ।
शनिको र गुरुदेव शनि र शनिको दशौं दृष्टि सूर्यलाई, अनि त्यस पछाडि चन्द्रमालाई राहुको दृष्टि पनि पर्यो है।
त्यो पितृदोष छ,
त्यो हुँदाखेरि पितृदोष त यसमा देखियो नि होइन गुरुदेव?
पितृदोष छ है, पितृदोष छ,
त्यो पनि निवारण गर्नु पर्यो नि त यसमा।
त्यो पनि निवारण गर्नु